भुन्टी र भुपेन्द्र बीचको सम्बन्धलाई भुपेन्द्रले नजिकबाट कहिल्यै हेरेनन्। सधैँ भुन्टीलाई दासी सम्झिरहे, तर भुन्टी को हुन् भन्ने कुरा वास्तविक बुझ्न नसक्ने भुपेन्द्रले अरू केटीसँग लागेर भुन्टीलाई सधैँ दुःखै मात्र दिइरहे। तर अरू केटीहरू भने भुपेन्द्रको सम्पत्तिसँग लट्ठ परिरहेका छन् भने भुन्टी भने आफू र आफ्नो सारा परिवारलाई खुसी राख्न जुनसुकै कुरा त्याग्नसम्म पनि तयार। तर भुपेन्द्रले कहिले यो कुरा बुझेनन् कि भुन्टी जतिको इमान्दार र असल श्रीमती सायदै अरू कोही हुँदैनन् भन्ने कुरा उसले नबुझ्दा आज भुपेन्द्रलाई ठूलो धक्का भने लागेको छ। जति नै माया गरे पनि, जति नै सम्झाए पनि अरू केटीहरूले भुपेन्द्रको सारा सम्पत्तिसँग खेल्न मात्र खोजिरहेका छन् भन्ने कुरा उसले कहिले बुझेनन्। तर यता भुन्टी भने सधैँ भुपेन्द्रलाई माया नै गरिरहन्, तर सधैँ भुन्टीको माया सहन पचाउन नसक्ने भुपेन्द्रले भुन्टीलाई नराम्रै मात्र सोचिरहे। तर आज बल्ल भुन्टीले अरू कसैसँग बिहे गर्ने प्लान बनाइसकेपछि र भुपेन्द्रलाई डिभोर्स दिने प्लान बनाइसकेपछि बल्ल मात्र भुपेन्द्रले थाहा पाउँदैछन् कि वास्तविक माया के हो र कति माया पाएको थिएँ र म कुन अवस्थामा थिएँ र कसरी मलाई भुन्टीले मान्छे बनाइन् र अहिले म यो अवस्थामा छु भन्ने कुरा बल्ल महसुस गरिरहेका छन्। वास्तविक कुरा बुझ्नु अघि नै भुपेन्द्रले यो कुरा मानिदिएको भएर भुन्टीको कदर गर्न सिकेको भए आज यो अवस्थामा आउनु पर्ने थिएन। जब सबै कुरा बितिसक्छ तब मात्र भुपेन्द्रले आफू सुध्रिएको महसुस र आफूले गलत गर्दैछु भन्ने कुराको महसुस हुन थाल्छ, तब भुन्टीको मन पहिला नै धेरै भाँचिसकेको हुन्छ र भुन्टीले कहिले पनि भुपेन्द्रलाई अब जति नै बहाना बनाए पनि भुपेन्द्रलाई विश्वास गर्नै छोडिसकेकी हुन्छिन्। यथार्थ कुरा त यो हो कि भुपेन्द्रमाथिको विश्वास र माया प्रेम भनेको भुन्टीले यति गर्छिन्, सायदै त्यो भुपेन्द्रले कहिले सम्झिनेवाला छैनन्। तर जसरी भुन्टीले देखाएका ती बाटोहरू र भुन्टीले गरेका ती मायाहरू र भुन्टीले गरेका ती सम्मान पाउनका लागि भुपेन्द्रले अब अर्को जन्म लिनुपर्छ, किनकि भुपेन्द्रमाथि कति विश्वास र कति आस्था राख्थिन् भुन्टीले र सधैँ उसैको खुसीका लागि हरेक कुरा गर्न तयार थिइन्। परिवारले जुनसुकै तरिकाले हेप्ता पनि कहिले आफ्नो श्रीमानलाई केही कुरा बताइनन्, आफू आफैले सहँदै हिँडिरहेकी थिइन्। त्यति धेरै त्याग गरिसकेकी श्रीमतीलाई एक्कासी भुपेन्द्रले आफ्नो गर्लफ्रेन्ड घरमै ल्याएर आफ्नै श्रीमतीको अगाडि सँगै अँगालो मारेर हिँड्न थालिसकेपछि कहाँ भुन्टीको पनि मन मान्थ्यो र। त्यही भएर अतिबाट अत्याचार भएपछि भुन्टीले पनि सहन नसकेर डिभोर्सको कुरा उठाइसकेपछि भुपेन्द्र र भुपेन्द्रका परिवारको होस भने उडेको छ। तर अब भुन्टी र भुपेन्द्रको डिभोर्स हुन्छ या हुँदैन त्यो हेर्न बाँकी छ।